मन्त्रीज्यूहरू, राजनैतिक दलका प्रतिनिधिज्यूहरू, नागरिक समाज, जनसङ्ख्या चाहिँ 51.13% महिलाको, नागरिक समाजबाट चाहिँ म मात्रै परेछु। त्यो नै ध्यान आकर्षण गराउन चाहन्छु। हिजोको जे प्रविधि थियो अब त्यो प्रविधि नदोहोऱ्याइयोस्। महिलाहरूले हामी बोल्न जान्दैनौँ होला, ढङ्ग पुग्दैन होला, तर हाम्रो आफ्नो ओपिनियनहरू राख्न पाउने चाहिँ फोरमहरू हुनुपर्छ। सो यो पनि एउटा चाहिँ नोट टु बी टेकन। अब म 25 वर्षदेखि आप्रवासी श्रमिकहरूको हक अधिकारको विषयमा काम गरिरहेको छु सम्मान्यज्यू। र अहिले जुन सुझाव मागिएको छ तीनवटा मध्येमा म त्यो नो भोटमा जाँदिनँ, किनभने मैले सुनेको छु अस्ट्रेलियामा चाहिँ कम्पलसरी भोट भनेर भन्छ अरे, र अस्ट्रेलियाको सुशासनको चाहिँ एउटा नागरिक अभिमत चाहिँ शासन व्यवस्थामा छ अरे भनेर सुनेको छु। तर नो भोटको जुन डिमान्ड राख्नु भएको छ त्यो मैले राख्नु पाउँदैन पनि भन्दिनँ म, त्यस बारेमा मैले धेरै मेरो विज्ञता छैन। अब आप्रवासी श्रमिकको विषयमा 25 वर्ष एसिया प्रशान्त क्षेत्रमा काम गरेको अनुभवको आधारमा म भन्छु, धेरै श्रमिकहरू पठाउने देश फिलिपिन्सले निर्वाचनको पहिलो लाइनबाट सुरु गर्छ, एभ्री फिलिपिनो काउन्ट्स। अनि हाम्रो चाहिँ राष्ट्रिय योजना आयोगमा नो वान लिभ बिहाइन्ड भन्ने चाहिँ सैद्धान्तिक कुरा चाहिँ हाम्रो राष्ट्रिय योजना आयोगको डकुमेन्टमा मात्रै राख्ने। ग्लोबल कम्प्याक्ट अन माइग्रेसन भन्ने ग्लोबल अग्रिमेन्ट छ जहाँ नेपाल पनि त्यसमा छ र नेपालले श्रमिकको विषयमा चाहिँ राम्रो कोसिस गर्दै गरेको देश भनेर एउटा च्याम्पियन कन्ट्रीको रूपमा लिएको छ। त्यसमा होल अफ गभर्मेन्ट अप्रोच र होल अफ सोसाइटी अप्रोच लिएको छ। तर कनकजीले भने जस्तै भारतका श्रमिकहरू न उनीहरू काठको बाकसमा आउँदाखेरि 10 लाखको क्षतिपूर्ति पाउँछन्, न उनीहरूले चाहिँ क्यान्सर रोग लिएर आयो भने 10 लाखको अर्को चाहिँ कम्पेन्सेसन पाउँछन्। श्रमिक त श्रमिककै हो, नेपालकै झन्डा देखाउँछन् उनीहरूले, नेपाली भाषामा बोल्छन्। भनेपछि चाहिँ यहाँ एउटा हाम्रो यो पासपोर्टको आवश्यकता हुने र नहुने विषयमा चाहिँ भारतमा भएका धेरै श्रमिकहरू चाहिँ हाम्रो सेवा सुविधाबाट वञ्चित हुनुहुन्छ। सम्मान्यज्यू, राजनैतिक दलज्यूहरूलाई पनि म यसै विषयमा भन्न चाहन्छु। अहिले ओसिभीको आउट अफ कन्ट्री भोटिङ भनेको एनआरएनको सिटिजनसिप लिइरहेको मान्छेहरूको लागि मागिएको हक अधिकार होइन। यो भनेको नितान्त आप्रवासी श्रमिकहरू जसले 76% नेपालको घरका चुलाहरूमा आगो बाल्छन्, बालबच्चा पढाउँछन्, नेपालको अर्थतन्त्रलाई बलियो बनाउँछन्, देशलाई चलाउँछन्, ती देशका नागरिकहरू पनि सम्प्रभु हुन्। नेपालभित्रका नागरिक हामी चाहिँ सम्प्रभु हुने, विदेशमा बसेको नागरिक सम्प्रभु नहुने भन्ने यो पुरानो यो परिभाषालाई चाहिँ राजनैतिक दल हामी सबैले एकपल्ट चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई। अब अर्को कुरा, यहाँ मैले नागरिक समाजका अग्रणीहरूको चाहिँ भनाइ सुने, उहाँहरूको अत्यन्त राम्रो भनाइ अनुभवको आधारमा। तर हजुर, संसार चाहिँ टेक्नोलोजीमा धेरै एडभान्स भइसक्यो। मैले प्रधानमन्त्रीज्यूले बोलेको भाषण सुनेको थिएँ, सम्माननीय प्रधानमन्त्रीज्यूले हिजो बाँसलाई चुचो बनाएर हामी लेख्दै थियौँ, आज स्मार्टफोनमा लेख्दैछौँ हामी। यति टेक्नोलोजी एडभान्स भइसक्यो भने टेक्नोलोजीले दिएको अधिकारलाई प्रयोग गरेर 178वटा देशमा भएको नागरिकहरूलाई एट अ टाइम हामीले चाहिँ यो भोटको अधिकार दिन सकिन्छ भनेर नेपाल पोलिसी इन्स्टिच्युट एउटा अन्तर्राष्ट्रिय थिङ्क ट्याङ्क हो, जहाँ नेपाली प्रोफेसरहरू, नेपाली रिसर्चरहरू, अनुसन्धानकर्ताहरू त्यसको सदस्य हुनुहुन्छ। त्यसको एक्जिक्युटिभ बोर्ड मेम्बर म पनि हुँ। र मैले जेनजीको अभियान हुने बित्तिकै एउटा चाहिँ नेपाल सरकारलाई सहयोग पुग्छ, मेथोडोलोजी कसरी हुन्छ, कहिले हुन्छ, कति पैसा लाग्छ, कस्तो टेक्नोलोजी चाहिन्छ, कति समय लाग्छ भनेर हामीले अध्ययन गरेको थियौँ। र त्यो अध्ययन गर्दाखेरि 3 महिनामा यदि सरकारले बलियो अध्यादेश लिएर आयो र प्रोक्योरमेन्ट सम्बन्धी कानुन पनि बलियोसँग ल्यायो भने 3 महिनामा यो गर्न सकिन्छ भन्ने कुराहरू गरेको थियो। र यही हलमा हामीले पटक पटक छलफल गरेको थियौँ, जहाँ चाहिँ निर्वाचन आयोगले भन्नुभएको थियो समयमा हामीलाई कानुन दिनुहोस्, समयमा हामीलाई चाहिँ स्रोत दिनुहोस्, हामी गर्न सक्छौँ भनेर चाहिँ निर्वाचन आयोगले पनि भन्नुभएको म सम्झिन्छु। अब यहाँ के भयो भने 3 महिनाको यो I voting, म इन्टरनेट भोटिङको कुरा गर्दैछु, हजुरहरू उहाँहरूले चाहिँ पिआरको भोटिङको मात्रै कुरा गर्नुभयो। यदि आई भोटिङको टेक्नोलोजीमा गएर टिक्लिक्क यो दबाउँदा रेमिटेन्स चाहिँ आइरहेछ त हजुर, गुल्मीमा पनि पुगेको छ, बैतडीमा पनि पुगेको छ, कोलान्ची कोलामा पनि पुगेको छ। त्यही टिक्लिक्क गरेर चाहिँ भोट हालेर म नेपालको लोकतान्त्रिक प्रक्रियामा म पनि समाहित हुन पाउँछु भन्ने उनीहरूको यो माग चाहिँ के गलत माग हो? के नेपालमा सधैँ नोट मात्रै चल्ने, भोट कहिले नचल्ने? र अहिले एक्सक्लुसिभली निर्वाचनको लागि मात्रै म्यान्डेट लिएर आएको सरकारले पनि यदि उहाँहरूलाई छुटाउनु भयो भने हामीले कसरी आश गर्ने? यो पनि हेक्का रहोस्। विदेशमा बसेको नेपालीहरूको हक अधिकारको कुराहरू हजुरहरूले मात्रै उठाउनु भएको होइन। योभन्दा अगाडिको सरकारले, निर्वाचन आयोगले एकीकृत निर्वाचन विधेयकमा पठाएर पिआरमा चाहिँ भोट हाल्न सकिन्छ भन्ने कुराहरू 2 वर्ष त गृह मन्त्रालयमा बस्यो। तत्तका राजनैतिक दलहरूले सम्झिनुहोस्, गृह मन्त्रालयमा तपाईँहरूको कस कसले चाहिँ त्यहाँ रिप्रेजेन्ट गर्नुभएको थियो, त्यो किन अगाडि बढेन? कुन उद्देश्यले त्यो चाहिँ गृह मन्त्रालयमा 2-2 वर्ष राखियो त? अब समय पुगेन। अब म फर्किन्छु अहिलेको गृह मन्त्रालय। हजुरहरूले समयको म्याप दिनुभएको छ, यति गतेसम्ममा चाहिँ भोटर रजिस्ट्रेसन चाहिँ रजिस्टर भइसक्नुपर्छ भनेर दिनुभएको छ। अब यहाँ आएर हामी विदेशको भोट हाल्ने कि नहाल्ने भनेर अहिले सुझाव माग्नुहुँदैछ। What is it? गरेको जस्तो पनि गर्ने, सल्लाह पनि गर्ने, अनि आखिर नहुने हो भन्ने हो कि के भएको हो त? गृहमन्त्रीज्यूलाई पनि म पटक पटक भन्न चाहन्छु कि हामीले भनेको थियौँ प्रोक्योरमेन्टमा नेपालमा विदेशको यदि सफ्टवेयर कम्पनीलाई ल्याएर यो निर्वाचन गर्नुपर्ने हो भने प्रोक्योरमेन्टमा समस्या हुन्छ भन्दा ए बाबा नेपाल सरकारको मुख्य सचिव के अरे अख्तियार सतर्कता केन्द्रहरू जस्ता सचिवज्यूहरू राखेर बलियो एउटा कमिटी बनाएर यो प्रोक्योरमेन्टको कुरालाई सम्बोधन गर्न सकिन्थ्यो नि त। हामीले यसमा चाहिँ अगाडि नबढाउँदाखेरि ती 40 लाख मानिसहरू चाहिँ भोटबाट चाहिँ वञ्चित भए। 40 लाखको तपाईँको डेटाबेस के हो स्रोत भन्नुहोस्, म तपाईँलाई औँलामा दिन्छु। FEMIS, foreign employment management information system श्रम मन्त्रालय अन्तर्गत छ, जसले 23 लाख चाहिँ पूर्व स्वीकृति लिएर गएको छ। अब शिक्षा मन्त्रालयमा एनओसी लिएर गएको मान्छेहरूको तथ्याङ्क छ, बायोमेट्रिक्स लिएर गएको चाहिँ परराष्ट्र मन्त्रालय छ। इन्टर मिनिस्ट्रियल कोअर्डिनेसन गरेर चाहिँ हामी सकेको त्यो डेटाबेस त ल्याउन सकिन्थ्यो नि त। हामीले उसले उसको मुख हेर्ने, उसले उसको मुख हेर्दाखेरि यो अवसर गुमाउँछौँ कि भन्ने चाहिँ मलाई लाग्यो। अब अर्को प्रश्न छ डिजिटल सोभरेन्टीको। धेरै डिजिटल सोभरेन्टीको कुराहरू गरिन्छ। मलाई चाहिँ कता कता यो हामीले आफै हाउगुजी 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 यस्तो पो हुन्छ कि त्यस्तो हुन्छ कि भन्ने देखा हो कि जस्तो लाग्छ। यो आई भोटिङको रिसर्च यदि तपाईँहरूलाई फेरि पनि भन्नुपर्छ भने हामी भन्छौँ, तर अहिलेको इलेक्सनमा सायद यो समयले दिँदैन होला। तर त्यो गर्यो भने चाहिँ पुरा डेटाबेसको सोभरेन्टी चाहिँ इन्क्रिप्ट गरिन्छ, एन्ड टु एन्ड इन्क्रिप्सन गरिन्छ। भोट दिनेले र भोट पाउनेले बिचको बिचमा सबै त्यो तथ्याङ्कहरू चाहिँ इन्क्रिप्ट गरिन्छ। त्यसलाई चाहिँ मल्टी फ्याक्टर अथेन्टिकेसनको सिस्टम ल्याएर अडिटहरू गरिन्छ र निर्वाचन आयोगले त्यसको सम्पूर्ण चाहिँ त्यसको अधिकार चाहिँ निर्वाचन आयोगमा हुन्छ। यदि यो अधिकार यस्तो हुँदो रहेछ, टेक्नोलोजी यहाँ रहेछ, समय यति लाग्दो रहेछ, पोस्टर भोट र दूतावासमा भोटभन्दा यो भोटमा पैसा कम्ती लाग्दो रहेछ भन्दा भन्दै हामीले त्यो समय चाहिँ गुमायौँ। अब म हजुरहरूलाई निर्वाचनलाई दखल पर्ने तरिकाले कुनै पनि सुझाव दिन दिँदिनँ, किनभने यो निर्वाचन जति तपाईँहरूको हो त्यो मेरो पनि हो। As a tax payer I have ownership on this election. र यो इलेक्सनमा चाहिँ म के भन्छु भने अब चाहिँ प्रदेशको चुनाव त हुन्छ नि त। अब अहिले नै डेटाबेसहरू चाहिँ रोबस्ट डेटाबेस राख, अब यसलाई चाहिँ यो आई भोटिङकोबाट कसरी गर्न सकिन्छ त्यो कुरा ल्याऊ। मलाई त कस्तो लाग्यो भने हजुरहरूले पनि मलाई एक दिन समय दिनु पर्यो। नेपाल पोलिसी इन्स्टिच्युटले गरेको अध्ययन तपाईँहरूलाई पनि मैले भन्न पाऊँ कि रिसर्च आइसक्यो, पिआरआईले त्यसलाई सुझावहरू दिइसक्यो, तर हामीले यति समय बाई गऱ्यौँ कि अब मैले पनि हजुरहरूलाई हो त नि, अब त समय छैन नि त, 70 दिन छ।
रहेका नेपालीहरूलाई भोट हाल्न दिन सक्ने भए त एकदमै राम्रो, उहाँको अधिकार पनि हो। तर अहिले सबभन्दा बढी चाहिँ यहीँ नै नेपालभित्रै रहेका बरु स्थायी बसोबासभन्दा अलिकति अर्को जिल्लामा बसेका नेपालीहरूलाई नै यहीँ नै उहाँहरूले चाहिँ जहाँ बसेका छन् त्यहीँ बसेर भोट हाल्न दिने व्यवस्था गर्न सक्नु बढी प्र्याक्टिकल पनि हुन्छ। त्यसले लोकतन्त्रलाई बलियो पनि बनाउँछ। नत्र भने अहिले अधिकांश मान्छेहरू अब विदेश गएकोलाई पनि भोट हाल्न दिन सके त राम्रो, तर अहिले सम्भव नहोला त्यो गर्दाखेरि। त्यस कारण त्यो आफ्नो बुताभन्दा बाहिर गएर कोसिस गर्नुभन्दा यहीँ भएकोलाई गर्न सक्यो भने चाहिँ लोकतन्त्र किन बलियो हुन्छ भन्दाखेरि जो काम गरेर काठमाडौँ आएर बस्नु भएको छ सुदूरपश्चिमबाट फेरि भोट हाल्न मात्रै उहाँ त जानुहुन्न भनेपछि अहिले पनि ठुला धनीहरूले मात्रै त्यस्ता मान्छेहरूलाई लगेर भोट हाल्न लगाउँछन् जो चाहिँ दलका झोला बोक्छन्। भनेपछि पुरानै दलकै सिन्डिकेटहरूलाई मात्रै हुने खालको कारण त्यो पनि हो। जहाँ बसेका छन् त्यहीँबाट भोट हाल्न सक्ने त्यसभित्रकालाई चाहिँ गर्न सक्षम छ जस्तो लाग्छ अहिलेको सरकार। त्यतातिर बढी ध्यान दिनुहोस्, त्यतातिर गर्नुभयो भने चाहिँ अनि अहिले धेरै मान्छे यहीँ भएकाले चाहिँ भोट हाल्न सक्छन्, नत्र भने 10-12 हजार खर्च गरेर फेरि पुरानै दलहरूलाई जिताउनलाई अथवा के गर्नुलाई चाहिँ नेपाली नागरिकहरू जाँदैनन् जो चाहिँ नि आफ्नो स्थायी बसोबास छोडेर डेरामा बसेर काम गरिराख्नु भएको छ, त्यसमा चाहिँ अलिकति ध्यान जाओस् भन्ने हो। अर्को कुरा जुन अब निर्वाचनको अब फागुन 21 को तयारी छ, त्यसको लागि मुख्य हामीले देखिरहेका अब ठुला दलहरू कङ्ग्रेस एमालेहरूले दोहोरो खेल खेलिराख्नु भएको छ। यसमा उहाँहरू दर तरकारी गराउनु भयो निर्वाचन आयोगमा गएर संसद पुनर्स्थापनाको लागि सर्वोच्चमा पनि गइराख्नु भएको छ।
प्रश्न उहाँहरूले चाहिँ पार्नु पर्यो, अब भाग लिने कि नलिने भनेर, त्यो पनि उहाँहरूको नि। त्यस कारण अब ठिकै छ, सरकारलाई औँला उठाउनु त राम्रै हो, दलहरूलाई लिएर जाऊ भन्नु खालको, तर यत्रो वर्षदेखि यो सरकार चलाइराखेका, यो सरकारमा त्यत्रो हालिमाली गरिरहेका दलहरू अहिले आफू सरकारबाट बाहिर हुने बित्तिकै निर्वाचनमै असहयोगी कुरा आउँछन् भनेपछि लोकतन्त्रमा जनताले त उहाँहरूलाई पनि प्रश्न उठाउनु पाउनु पर्यो। त्यो हिसाबले अब यदि यस्तै खालको खेल खेलिराख्ने र दलहरूले पनि प्रष्ट रूपमा हामी निर्वाचनमा जान्छौँ नभन्ने हो भनेदेखि चाहिँ यी ठुला भनेका जेनजी आन्दोलन भएको पनि दलहरूको अकर्मण्यताले गर्दाखेरि हो। दलतन्त्र जहाँसुकै भएर भ्रष्टाचारमा उलाएर त हो नि, उहाँहरू मिलेर जुलेर कति खानु 20 वर्षभन्दा बढी भनेपछि उहाँहरूले कै तपाईँको उसमा चाहिँ छायामा पारेर देशलाई बन्दी बनाएर राख्नु त मिल्दैन। उहाँहरू प्रश्न हुनुहुन्छ, आउनुहोस्, नभए सरकारले बन्द गरेको छैन उहाँहरूलाई। अब गर्नुपर्ने त तपाईँको यो आन्दोलन पश्चातै केही शीर्ष नेताहरूलाई समातेर राखेर छानबिन गर्नुपर्ने थियो। उहाँहरू स्वतन्त्रै हुनुहुन्छ भने चुनावमा आउनु उहाँहरूलाई के डर छ? अनि उहाँहरू दोहोरो खेल खेलिराख्नु चाहिँ भएन अब आएर, र उहाँहरूले बन्दी बनाउन खोज्नुहुन्छ भने सरकारले हिम्मत गरेर चाहिँ चुनावमा अगाडि बढ्नु पर्यो। नयाँ दल आउँछन्, पुरानो त अब पुरानै भइसके, उहाँहरू लोकतन्त्रको अभ्यासमा आउनुहुन्छ भने आउनुहुन्छ, नआए पनि नयाँ दलहरू आउँछन्, त्यो हिसाबले पनि अगाडि बढ्नुपर्छ भन्ने हो। एउटै दल, एउटै खालको दलहरूले सधैँ चाहिँ देशै चलाइराख्नुपर्छ, उहाँहरू भएन भने देश चल्दैन, सरकार उहाँहरू नै हुनुपर्छ भन्ने कुरा चाहिँ अब मान्य हुँदैन। त्यस कारण अब सरकारले हिम्मत गरोस् र 21मा चुनाव गरोस्, त्यसको लागि आम जनताले।
पिस प्रोसेस भनेको कम्प्रोमाइज हो। कन्फ्लिक्ट हटाउन चाहनुहुन्छ, चुनाव पछाडि फेरि कन्फ्लिक्ट नआओस्, फेरि भुवामेस नदोहोरियोस्। मैले त्यो पनि हेरिरहेको छु कि टनल बाहिरको सिनहरू, टनल बाहिरको सिनहरूबाट बच्न चाहनुहुन्छ, हामी सबैले चाहन्छौँ, पोलिटिकल पार्टीहरू चाहन्छौँ भने काहीँ न काहीँ कम्प्रोमाइज गर्ने पोलिटिकल पार्टीहरूले पनि कन्भिन्स गर्न जरुरी छ, पोलिटिकल पार्टीहरूले ओनरसिप दिन जरुरी छ। सरकारले मात्रै टेक्निकली सबै कुरा गभर्मेन्टले गर्छ, इलेक्सन कमिसनले गर्छ भनेर छोड्नु पनि ठिक छैन। त्यो मानेमा पोलिटिकल पार्टी र जेनजीको भाइ बहिनीहरू जो हुनुहुन्छ उहाँको साथीहरूसँग बसेर यसमा डिबेट गर्दा भयो र इन्टर कन्स्टिट्युन्सीमा जे जति टेक्निकली पोसिबल छ त्यसमा गरिदिएर यदि चाहिँ गभर्मेन्ट, होम मिनिस्ट्री र चाहिँ निर्वाचन आयोग तयार हुन्छ भने त्यो गर्दा हुन्छ। जहाँसम्म फरेन भोटिङको कुरा छ विदेशमा बस्ने नेपालीको, यसको मलाई चाहिँ धेरै किसिमको छलफल भयो, कुनै मोडल हुनसक्छ कि साउथ अफ्रिकामा थोरै नेपाली छन् भन्ने मलाई लाग्छ। अब सबैसँगै गइसक्यो, यो चाहिँ राम्रो कुरा सबैले भन्नुभएको छ। तर यसमा मैले दुईवटा अप्सन देखिरहेको छु। एक, रिफर्मको डिरेक्सन अहिले पनि अहिलेमा राख्न सकिन्छ। मैले पनि जेनजीको सम्झौता पढेको छु। जेनजीको सम्झौताले सबै कुरा यही यसपालिको चुनावमा गर्नुपर्छ भनेकै छैन, पढेको छु, यहाँले पढ्नुहोस् न। जेनजीको सम्झौतामा कति कुरा आसन्न चुनावको लागि छैन, पछाडिको चुनावको लागि छ। एउटा लङ टर्म रिफर्मको छ, लङ टर्म रिफर्मको कुरा सुप्रिम कोर्ट आफैले पनि भनेको छ होइन, पुरानो पार्टीहरूले पनि लिएर गएकै हो। त्यस कारण लङ टर्म रिफर्मको कुरा लङ टर्मलाई छोडिदिने, आसन्न निर्वाचनसँग जुन ठोकिया कुरा छ त्यसमा कमसेकम हल्का एउटा चाहिँ नेपाल सरकार, नेपाल सरकारका मन्त्रीज्यूहरू र चाहिँ पोलिटिकल पार्टी र निर्वाचन आयोग चाहिँ अलिकति नजिक आइदिने हो भने मैले त्यस पछाडि कन्फ्लिक्ट धेरै बढ्ने देख्दिनँ। मैले त्यो मानेमा चाहन्छु। कन्फ्लिक्टको दृष्टिकोणले पनि हेर्नुपर्छ, त्यो एउटा हेरिदिउँ। अनि चाहिँ जेनजीको साथीहरूले चाहिँ इन्टरनेटको भोटिङ उहाँहरूले गर्नुभयो डिस्कर्डमा, तर यो चाहिँ इलेक्सन सिस्टममा पोसिबल छैन। अहिले नेपालको त्यो औकात क्षमता पुग्दैन। अघि माधव सरले भन्नुभयो थुप्रो चाहिँ सिक्युरिटीको कुराहरू, डिप्लोमेटिक कन्सर्नहरू छ, त्यो सब अहिले नहुने भयो भने त्यसलाई चाहिँ पछिको लागि राखेर एउटा रिफर्मको डिरेक्सनको मात्रै कुनै ब्लु प्रिन्ट गर्न सक्छ भने त्यो छोड्दा पनि हुन्छ जस्तो लाग्छ। दुईवटा तिनवटा मेरो अरू कुरा छ, अनि म मेरो कुरा टुङ्ग्याउँछु। एक, यो भोटर एजुकेसनको पहिला पनि धेरै कुरा गरियो, बङ्गलादेशको अस्ति एक्सपिरियन्स सेयर गर्दै थियो। भोटर एजुकेसनलाई धेरै कम्प्लिकेट नबनाऊ, सिम्पल चाहिने ल्याङ्ग्वेज बनाऊ। यो त धेरै ठुलो कुरा पनि होइन, यसका लागि पनि धेरैले सिकाइराख्नु परेन। यहाँसँग छैन भने मास मिडियाको चाहिने एजुकेटरहरू हायर गर्नुहोस् र चाहिने अरू ल्याङ्ग्वेजेसमा, नेपालीमा, मैथिलीमा, नेवारीमा, उर्दूमा, तामाङमा होइन, अरू भाषाहरूमा पनि सिम्पल ल्याङ्ग्वेजमा चाहिँ नेपालभरि, किन पहिला त्यो गरिएन, त्यस कारण भनिरहेको छु। पहिला त्यो गरिएन। म पद्मरत्न तुलाधरको पनि भाइ हो, यो भाषाहरू महत्त्वपूर्ण हुन्छ, भाषाहरूमा पनि संवाद हुनुपर्छ, भाषाहरूमा चाहिँ हामीले प्रचार गर्न सक्नुपर्छ, भोटरले बुझ्न पाउनुपर्छ, त्यो नागरिकको अधिकार चाहिँ हुन सक्छ भने मेरो सल्लाहमा कन्फ्लिक्टबाट बच्ने हो भने त्यो एकोमोडेसन चाहिँ ठिकै हुन्छ। त्यो एकोमोडेसनले चुनावको मिति सर्दैन, चुनावको मिति त्यो राखेर अहिले चाहिँ जुन धेरै लामो प्रचार प्रसारको टाइम दिइरहेको छ त्यसलाई पहिला पनि 7 दिन 10 दिन भनिन्थ्यो, त्यो हिसाबले त्यसलाई घटाएर अगाडिको प्रोग्रामहरू नोमिनेसनको डेटहरू चाहिँ उति गर्नु मिल्थ्यो, तिनीहरूमा चाहिँ I don't know, अब त्यो निर्वाचन आयोग सबैको र पोलिटिकल पार्टीको डिमान्ड भयो भने त्यो गर्दामा कुनै ठुलै पहाड झर्छ जस्तो लाग्यो। राष्ट्रपतिज्यूको म्यान्डेट पनि गइ नै रहन्छ। एउटा दुईवटा तिनवटा मैले पोलिटिकल पार्टीसँग कुरा गर्नु उहाँहरू भएकोले, एक, यो सेक्युरिटीको कन्सर्न नेपाल सरकारको मात्रै होइन, सेक्युरिटी एजेन्सीको प्रिपेयर्डनेस, आर्मीको, पुलिसको, गृह मन्त्रालयको आफ्नो हो, सेन्स अफ सेक्युरिटी पोलिटिकल पार्टीले ल्याउँछ।